नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट सदाको बिहान चाहिँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोतावृन्द, हाम्रो यस युट्युब च्यानललाई सदा झैँ आज पनि र सदा झैँ आज पनि यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी र सेयर गरी हामीलाई सघाउनुहुन्छ भन्ने आशा र विश्वासका साथ त्यसका साथसाथै महत्त्वपूर्ण कुरा हाम्रो क्युआर कोड छ जो चाहिँ भिडियोको अग्रभागमा देखाइएको छ, त्यसमा पनि आफ्नो इच्छा अनुसार जोड्नको लागि हामी अपिल गर्दै श्यामदाई, आजको हाम्रो संवाद कार्यक्रममा यो 2074 सालमा एउटा मुद्दा परेको थियो सर्वोच्च अदालतमा र त्यसको चाहिँ पूर्ण पाठ अस्ति भदौ 27 गते प्रकाशित गरेछ र हिजो बाहिर आएको छ। त्यसमा मुद्दा के थियो भने जुन हाम्रो शिवरात्रिको दिनमा भारत लगायतका अन्य सनातन स्थलबाट जुन नागा बाबाहरू आउँथ्यो, त्यो नागा बाबाहरू आउनुमा चाहिँ यो समाजमा अश्लीलता बढ्यो, यो चाहिँ नराम्रो भयो, चेलीबेटीहरू पशुपतिमा जाँदाखेरि पनि लाजमर्दो भयो भनेर चाहिँ एकजना वकिल साहेबले मुद्दा हाल्नु भएको थियो। त्यसको फैसला आयो। फैसला चाहिँ एकदम इन्ट्रेस्टिङ रूपमा आएको छ। त्यो फैसला चाहिँ के भनेको छ भने त्यो फैसलामा अश्लील व्यवहार गरेको ठहरिँदैन, होइन। यो मुद्दाको कुरा के हो त भनेपछि साधुहरूले आफ्नो शरीरमा खरानी दलेर न्यूनतम वा बिना वस्त्र रहने प्रथा अश्लील ठहरिन सक्दैन भन्ने एउटा भर्डिक्ट त्यो आएको छ। अनि अर्को के भनेको छ भने नागा बाबाहरूको उद्देश्य यौनिक वा उत्तेजक नभई त्याग र भक्ति भएकाले यसलाई रोक्न पर्ने, यानि कि पशुपति क्षेत्रमा शिवरात्रिको दिनमा अन्य पर्वहरूमा रोक्न नपर्ने भनेर चाहिँ अदालतले ठहर गरेको छ। अब यो एउटा निकै यो हाम्रो जुन सनातन सभ्यतामाथि जो पश्चिमा भरौटेहरूको चाहिँ जुन यहाँ घुसपैठ छ हाम्रो देशमा, तिनलाई त यो राम्रो थप्पड हो त श्यामलाई, मेरो विचारमा।
सही कुरा हो।
र त्यस सँगसँगै एउटा नेपाल बारले हिजो हजुरको चाहिँ यो जुन विवादयुक्त फैसला गरेको छ, जस्तो आफ्ताब आलमको मुद्दामा र नेपाली कङ्ग्रेसको टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने विषयमा जुन यो शङ्कास्पद र विधि शास्त्रीय मान्यता अन्तर्गत र विसङ्गति देखिने यस्ता फैसलाहरूलाई अध्ययन गर्नको लागि बारका वरिष्ठ सदस्य र तपाईँको चाहिँ न्याय परिषदका पूर्व सदस्य उपेन्द्र केशरी न्यौपानेको नेतृत्वमा एउटा अध्ययन समिति गठन गरेको छ र त्यो अध्ययन समितिले गठन गरेको प्रतिवेदन बारको जेनरल एसेम्ब्लीमा पनि प्रस्तुत गर्ने र मुख्य उद्देश्य के हो त भनेपछि यस्ता विसङ्गतिपूर्ण फैसलाहरूमा चाहिँ अवेरनेस बढाउने भन्ने गरेको छ। यो त अलिकति अदालतमाथि पनि प्रश्न चिन्ह उठाएको जस्तो लाग्छ। अब हामी यस विषयमा अलिकति विश्लेषण गर्नु श्यामदाई।
यो सब्जेक्ट हामीले उठाउनु पर्ने कारण चाहिँ के हो झाजी भन्नुहुन्छ भने हाम्रा तिनवटा सब्जेक्ट मध्येको एउटा सभ्यता, संस्कार र संस्कृति,
हाम्रो उद्देश्य।
आस्था, त्यो चाहिँ त्यसको आधारमा मात्रै देश एक ढिक्का हुन सक्छ र देशमा एकता कायम हुन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
समय र परिस्थितिले मान्छेलाई को सोचमा फरक आउँछ, मान्छेको व्यवहारमा फरक आउँछ। तपाईँ एउटा चिज याद गर्नुभएको छ कि छैन, पहिले हामी पहाडबाट आउने हाम्रा दाजुभाइहरूको लवाई खवाई र अहिलेको लवाई खवाई फरक छ कि छैन? म 21 सालमा कञ्चनपुर जाँदाखेरि, महेन्द्रनगर जाँदाखेरि तपाईँको प्यान्ट लगाएको मान्छे देख्दाखेरि हामीलाई आफ्नै दाजुभाइ आएको जस्तो लाग्थ्यो क्या। आज पहाडका मान्छे भाइ दाजुभाइहरू हाम्रा जुन नेपालीहरू हुनुहुन्छ उहाँले सुरुवाल र भोटो लगाएको देख्नुहुन्छ, प्यान्ट र सर्ट लगाएको छ नि। भनेको मतलब समय परिस्थिति अनुसार मान्छेको व्यवहार, लगाई खवाई र सोचाइमा पनि फरक आउँछ। आजको 50 वर्षको या 40 वर्षको, अझ यो बहुदल आएको 35-36 वर्षको जुन यो राजनीतिक सफर छ नेपालको, त्यसमा जस्तो किसिमको नेतृत्वले आम नेपालीलाई दबाएर राख्यो, त्यसबाट मुक्ति पाउँदैछ जस्तो लाग्छ मलाई। आज जस्तो किसिमको सर्वोच्चले फैसला गर्यो, त्यो अहिले सनातनीहरूको पुनर्जागरणको असर ठान्छु म। र अहिले 21औं सदीमा गर्नुपर्ने संस्कार र रीतिथिति र आस्थालाई बल दिएको छ भन्ने मेरो चाहिँ सोचाइ हो। किनभने साइन्टिफिकली यो निर्णयमा साइन्स पनि छ। उसले सेक्स र उत्तेजना भनेको छ न्यायाधीशहरूले। यो बडा इम्पोर्टेन्ट शब्द हो दुईटा,
स्टिमुलेसन।
होइन? इरोक्टिनेस भन्छन् क्या त्यसलाई, हगि। त्यो चिज भन्नु र पहिले के भन्थ्यो भने हेर न, हाम्रै विश्लेषकहरू भन्छन् नाङ्गा बाबाले चाहिँ के देखाएको यो, त्यहाँ गएर ढोक्छन् महिलाहरू भन्छन्, हो कि होइन? त्यो हे भावना देखाएको। तर हाम्रो आस्था, संस्कृति र सभ्यता नै देशको आवश्यकता हो। त्यसमाथि प्रहार भयो भने देश टुक्रिन्छ भन्न खोजेको हो। यो एकदम स्वागत योग्य छ। हामी सबै नेपालीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो देशलाई, हाम्रो समाजलाई एक ढिक्का बनाएर राख्ने हो भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृति, यो तीन चिजलाई मोडर्नाइज गर्नुपर्छ, साइन्टिफिकल्ली त्यसलाई चाहिँ डिफेन्ड गर्न सक्नुपर्छ, जस्तो आज सर्वोच्चले गर्यो। एक अर्को चिज, यो 30-35 वर्षको दरमियानमा बहुदल आइसकेपछि जस्तो किसिमको मिसयुज न्यायालयको भयो, न्याय क्षेत्रको भयो, त्यो कसले गर्यो? पोलिटिकल पावरले गर्यो, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि र जनतालाई अन्धकारमा राख्नको लागि गरेको हो। त्यो चिज आजको टेक्नोलोजीले छ्याङ्गै पारिदियो। अब तिनै बारका जुन वकिलहरू हुनुहुन्छ, वरिष्ठ वकिलहरू हुनुहुन्छ, उहाँहरूले के बुझिसक्नुभयो भनेदेखि अब जे गर्नुपर्छ फ्रेङ्कली, फ्रिली, ओपनली गर्न सक्नुपर्छ। त्यसकारण पनि अब न्याय प्रणालीमा पनि आफू बाँच्नको लागि पनि, नभए यो प्रोफेसन खतम हुँदैछ नि वकिलहरूको। मान्छेलाई न्यायालयमा मात्रै विश्वास होइन कि यो वकिलहरूमाथि नै विश्वास छैन, किनभने यिनीहरूले नै सेटिङ गर्छ भन्ने जुन आम जनतामा फिलिङ मात्रै होइन, यो भएकै चिज हो। म आफै पर्सनली चिन्छु वकिलहरू जो चाहिँ आफूलाई चाहिँ नेपालका ठुला वकिलहरू भन्छन्, मेरो पर्सनली जान पहिचान छ, उनीहरू कन्ट्र्याक्टमा लिन्छन् केसहरू। यो यति मैले पाउने हो भने म गर्छु भन्छ र त्यही कन्ट्र्याक्टको आधारले उनीहरूले न्यायाधीशहरूलाई र न्यायालयलाई उनीहरूले इन्फ्लुएन्स गरिराखेको छ। त्यसको अन्त भयो भन्ने कुरा यो दुईटा चिज बडा सिग्निफिकेन्ट छ हाम्रो नेपाली समाजको लागि। नेपाली समाज मात्र होइन, हाम्रो राजनीतिलाई पनि यो सिग्निफिकेन्ट छ। अब पोलिटिसियनहरूले के बुझ्नुपर्छ झाजी भन्नुहुन्छ भने अब पारदर्शिताको युग आयो, अब बेकुफ बनाएर हामी बेकुफ हुन सक्दैनौँ, जनताले मान्दैन, भू राजनीतिले पनि मान्दैन, अहिलेको टेक्नोलोजीले पनि मान्दैन। अहिलेको टेक्नोलोजी त्यो भारी बोक्नेसँग पनि छ, त्यो मकै पोल्नेसँग पनि छ, मेहनत गर्ने श्रमजीवीसँग पनि छ, बौद्धिक स्तरका मान्छेसँग मात्रै होइन। अब आम पब्लिकमा यो चिज आइसक्यो।
यो वास्तवमा सर्वोच्च अदालतले जुन हाम्रो धर्ममाथिको प्रहार गर्ने जुन सुनियोजित षड्यन्त्र र भइ पनि राखेको छ, जस्तो अस्ति हामीले ललितपुरको धोबीघाटको चाहिँ इस्लाम जुन कुरान पढाउने कुराकानी गरे, सबै यी सबै चिजलाई हेर्दाखेरि सर्वोच्च अदालतले साङ्गोपाङ्गो रूपमा हाम्रो परम्परालाई संरक्षण गर्नुपर्छ भन्ने मान्यतालाई तपाईँको चाहिँ ध्यान दृष्टि दिएको जस्तो लाग्छ। फेरि सर्वोच्च अदालतका मान्यवर न्यायाधीशहरू डाक्टर कुमार चुडाल र डाक्टर कुमार नकुल सुवेदी र कुमार चुडालजीले फैसला गरेका रहेछ।
निकै गहिरिएर र इन्डियाको सुप्रिम कोर्टको एउटा पनि नजिर पनि यसमा उद्धृत गरेको छ र त्यो चाहिँ निकै मननयोग्य जस्तो मलाई पनि लागेको हुनाले मैले केही शब्द।
त्यति मात्रै होइन झाजी, अहिले सनातनीहरूमाथि कट्टरपन्थी मुस्लिम्सहरू, आतङ्कवादीहरू र वेस्टर्न वर्ल्डको चाहिँ प्रहार छ। हामी कहाँमा धर्मनिरपेक्ष आउनु, यो संविधान बन्नु, यो सहमतिको दस्तावेज बन्नुमा युरोपियनहरू र क्रिस्चियन्सहरूकै प्रभाव हो भन्ने कुरा त हामीले कति बहस गरिसक्यौँ नि। त्यो जुर्मुराको सनातनीहरूको फिलिङ यी दुईजना न्यायाधीशहरूले बुझ्नुभएछ, भू राजनीति बुझ्नुभएछ। यहाँ यो क्षेत्रमा, यो सभ्यतामा मात्रै होइन कि 200 करोड, 2 अरबभन्दा बेसी सनातनीहरूमाथि प्रहार भइराखेको छ भन्ने कुरा यो जजमेन्टले अब हरेक नेपाली बुद्धिजीवी जसले आफू भगवान्लाई छैन भन्छन् या नास्तिक कुरा गर्छन्, तिनीहरूले 100 पल्ट सोचेर मात्रै आफ्नो विचार चाहिँ यो समाजमा प्रेषित गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
अब हामी यसो अलिकति अहिलेको चर्चामा चलेको यो एमालेको राजनीति, एमाले भदौ 13 गतेको लागि केन्द्रीय समितिको बैठक बोलाएको थियो, तर एकाएक अहिले चाहिँ त्यो बैठक चाहिँ स्थगित गरेको नोटिस बाहिर आयो। अब नोटिस बाहिर आउनेमा चाहिँ एमाले संस्थापन पक्षको तर्क के हो त भनेपछि एउटा त ओलीजी चीन भ्रमणमा जानुपर्ने, अनि अर्को विधान संशोधनका लागि विविध सदस्यहरूसित सुझाव मागिरहेको र त्यो धमाधम त्यो सुझाव आइरहेको र त्यसलाई अध्ययन गर्ने र त्यो अध्ययन गरिसकेपछि चाहिँ प्रतिवेदन बनाउनु पर्ने भएको हुनाले पनि एउटा भ्याएन। अनि अर्को चाहिँ तपाईँको दुई तिनवटा यस्तै यस्तै कारण दिएको छ। अनि एमाले इतर पक्षकाहरूले चाहिँ यी सबै कुराहरू चाहिँ प्राविधिक कुरा हुन्, मुख्य कुरा त राजनीतिक कुरा हो। अहिले जुन किसिमको विद्या भण्डारीजीलाई निषेध गर्ने जुन प्रयास गरिएको छ, एक प्रकारले अब निर्णय नै गर्यो होइन, यसैसँग सम्बन्धित छ। यसमा ओलीजीको र ओलीजीका समूहले आफ्नो फेस गर्न सक्ने तर्कहरू नभएको हुनाले केन्द्रीय समितिको बैठक नै स्थगित गरेर अब विधान अधिवेशनतिर मात्रै ध्यान केन्द्रित गरे हो भन्ने एउटा डिफरेन्सेस भ्यू आएको छ। यो सँगसँगै एउटा अर्को एउटा प्रसङ्ग आएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता एवं सांसद मनिष झाले चाहिँ गएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई भेट्नु भएको छ, 1.5 घन्टा लामो कुराकानी गर्नुभएको छ र त्यो कुराकानीको पछि चाहिँ मनिष झाजीले एउटा विज्ञप्ति जारी गरेको छ, प्रेस नोट जारी गरेको छ। त्यो प्रेस नोटमा चाहिँ औपचारिक भाषा के प्रयोग गरेको छ भने अब हाम्रो रासोपा र विद्या भण्डारीजीसित हाम्रो राजनीतिक संवादको पोलिटिकल डायलगको चाहिँ सुरुवात भयो, यो चाहिँ राजनीतिक शिष्टाचार भेट हो भनेको छ। तर अनअफिसियली के बाहिर आएछ भने विद्या भण्डारीजीले के गुनासो गर्नुभयो अरे मनिषजीसँग, पहिले ओलीजीले नै पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउनको लागि कुनै बाधा छैन, आउनुभयो हुन्छ भनेर भन्नुभएको थियो, अन्तर्वार्तामै भन्नुभएको थियो। अहिले चाहिँ उहाँले नै आफूले रोक्ने चाहिँ कुराकानी गरिरहनु भएको छ। त्यस कारणले म त अगाडि बढिसकेँ, हेर्नुहोस् मनिष झाजी, अब म पछाडि फर्किनेवाला छैन, म पोलिटिक्समा लाग्छु र मेरो रविप्रति, रवि लामिछानेप्रति मेरो सद्भाव छ। यो सहकारीको समस्या समाधान गर्नुको साटो यसलाई राजनीतिक मुद्दा बनाएको छ, यसलाई राजनीतिक मुद्दा बनाउनु हुन्न भनेर विद्या भण्डारीजीले बताउनु भयो मलाई भनेर मनिष झाजीले प्रेस नोटमा उल्लेख गर्नुभएको छ। श्यामलाई अब हामीले यसलाई कसरी विश्लेषण?
तपाईँले बडा एउटा इन्ट्रेस्टिङ शब्द प्रयोग गर्नुभएको छ झाजी, इतर पक्ष भन्नुभएको छ। हामी अहिले कङ्ग्रेसमा मात्रै इतर पक्ष थियो भन्थ्यौँ, अहिले एमालेमा पनि इतर पक्ष तपाईँले नै युज गर्नुभयो, म पनि त्यही चिज भन्नेवाला थिएँ कि अब एमाले भित्र पनि विपरीत विचारधाराको पनि जन्म भयो। इतर पक्ष भनेको त्यही त हो नि, होइन?
पार्टीको अनुशासनमा रहेर नेतृत्ववर्गको आदेश अन्नलाई चाहिँ आँखा चिम्लेर समर्थन नगर्नु इतर पक्ष हो।
इतर पक्ष भनेको त्यही नै हो।
त्यसमा पनि एउटा कमेन्ट चाहिँ अर्को पनि मैले के सुनेको छु भने अहिले चाइना जाँदा उहाँले कार्यवाहक चाहिँ अध्यक्ष छोड्नुपर्छ, त्यो कार्यवाहक अध्यक्षको अध्यक्षतामा यो केन्द्रीय कमिटी हुँदाखेरि उहाँको प्रतिकूल निर्णय जान्छ भन्ने उहाँलाई डर भयो अरे।
त्यसमा
हेर्नु होइन, जोसुकै होस् त्यतापट्टि नजाउँ, होइन, कार्यवाहक भनौँ न, होइन, त्यो एउटा कुरा हो।
ईश्वर पोखरेलजी उपाध्यक्ष हुनुहुन्छ। हजुर हजुर।
सबैभन्दा हामीले के भन्दै थियौँ भन्नुहुन्छ भने राजनीतिले कोल्टे फेर्दैछ, भू राजनीतिले पनि यहाँ कोल्टे फेराउँदैछ। सर्वोच्चमाको अहिले हामीले निर्णय पढेर सुनाउनु भयो, तपाईँले वकिलको कुरा गर्नुभयो। अहिले एमाले भित्र एउटा डिफ्रेन्ट विचारधाराको चाहिँ ग्रुप जन्मियो, त्यसले अब डोमिनेट गर्दैछ र भू राजनीतिले कसरी इन्फ्लुएन्स गर्दैछ भन्नुहुन्छ भने यो रातको 12 बजे ओलीजीको दौराको फेर समातेर आर्जुजीले यो गठबन्धन बनाएको। आज ठ्याक्कै उल्टो भएको छ। आज चाहिँ साडीको पल्ला, आर्जुजीको साडीको पल्ला चाहिँ ओलीजीले समातेर टिक्नु भएको छ। अहिलेको सरकार जसरी 10 वर्षसम्म मनमोहनको सरकार, मनमोहन सिंहको इन्डियामा सरकार चल्यो, त्यसको पछाडिपट्टि स्टेरिङमा बस्ने त सोनिया गान्धी हो नि त। आज प्राइम मिनिस्टर चाहिँ ओलीजी हुनुहुन्छ, तर स्टेरिङ चाहिँ हाम्रो आर्जुजीसँग छ। किन भन्नुहुन्छ भने जुन बेलामा यो गठबन्धन भयो रातको 12 बजे, त्यस बेला को चाहिँ ब्याकफुटमा थियो, को थुनिने डरमा थियो भने आर्जुजी हुनुहुन्थ्यो। आज सहारा कसलाई चाहिएको छ? आज ओलीजीलाई सहारा चाहिएको छ। उहाँको पार्टीभित्रैबाट उहाँलाई भू राजनीतिले साथ दिएको छैन। जतिवटा केस छन् यहाँ, जुनसुकै केस होस्, त्यसमा कहीँ न कहीँ एमाले मुछिएको छ। इभन यो लिपि के अरे कालापानी लिपुधरामा पनि एमालेकोलाई बहुमत 2/3 ल्याउनेमा त मूल भूमिका त ओलीजीकै हो भनेर हामीले भनिसक्यौँ नि। आज एमाले के बुझ्नु, विद्याजीलाई पनि मेरो यहीँबाट सल्लाह हो कि तपाईँहरूको हातमा शासनको कुनै पनि बागडोर छैन, कुनै पनि क्षेत्र छैन। अहिले टोटली आर्जुजीको हातमा कमान छ नेपालको, र त्यसलाई कसको बलले उहाँ गर्दै हुनुहुन्छ भने त्यो अहिलेको अमेरिकन प्रशासन र डिप स्टेट जो सोरसहरूको समर्थन छ। किन वर्ल्ड सिनेरियो आज 27 तारिक हो, अबको 4 दिनमा एउटा नयाँ रूप लिन्छ वर्ल्ड राजनीतिले। त्यस्तो बेलामा अमेरिकाले आफ्नो ज्वरो यहाँबाट कि त यो क्षेत्रबाट उखलिने भयो, होइन भनेदेखि यहाँ आफ्नो पकड राख्नको लागि आर्जुजीलाई अगाडि सारेको छ र त्यो शक्तिको अगाडि ओलीजी निरही हुनुभएको छ। अब कम्युनिस्ट विचारधारा भएको कम्युनिस्ट पोलिटिकल फोर्सेसहरूलाई खतरा छ। किन भन्नुहुन्छ भने भारतलाई अस्थिर गर्नको लागि आतङ्कवादी र कट्टरपन्थीहरूको सहारा लिँदैछ ट्रम्पले। सनातनीमाथिको जुन प्रहार भइराखेको छ त्यो लिइराखेको छ र चाइनालाई उसले फ्री तिब्बतको आधार गर्नको लागि त नेपाल नै उपयुक्त ठाउँ हो नि त। त्यो चिजको लागि अमेरिकाले आफ्नो यहाँको पकड कायम राख्नको लागि आर्जुजीलाई अगाडि सारेको छ। त्यस कारणले अहिले सबै बुद्धिजीवीले बुझ्नुहोस्, अहिले अमेरिका समर्थित आर्जुको सरकार चलिराखेको छ। हेर्दाखेरि ओलीजी अगाडि बढ्नु भएको छ। त्यस कारणले एमालेका 77वटा जुन सांसद छन् उनीहरूले यो राम्ररी बुझुन्। अब अमेरिकन कब्जामा नेपाल आउँदाखेरि कि त यो अफगानिस्तान हुन्छ कि त यो युक्रेन हुन्छ, उनीहरूले चाहेको चाहिँ। तर म यति विश्वस्त छु कि सी र मोदीले यो गठबन्धन, यो शक्तिलाई यहाँ जरो गाड्न दिँदैन, मात्रै होइन कि जग हाल्न पनि दिँदैन। त्यो चाहिँ म विश्वस्त छु। अब हामीले धेरै पर्खिनु पर्दैन, 7 दिनको कुरा हो। आज सम्पूर्ण नेपालीले के बुझुन् भनेदेखि अमेरिकाको कठपुतली सरकार हो यो, र ओलीजी अहिले आर्जुजीको शरणमा हुनुहुन्छ, त्यो चाहिँ लेखेर राख्नु। यस्तो अवस्थामा हामीहरूले नेपाललाई बचाउनु छ भने झाजी, हामी समस्या मात्रै भनेर हाम्रो उद्देश्य होइन, हाम्रो लक्ष्य होइन, हाम्रो यो अभियानको काम पनि त्यो होइन। हामीले बाटो पनि देखाउनुपर्छ। अब राजावादी, हिन्दूवादी, राज संस्थावादी, कम्युनिस्ट सोचाइ भएका चाहिँ हाम्रो पोलिटिकल फोर्सेसहरू, डेमोक्रेटिक सोचाइ भएका हाम्रा पोलिटिकल फोर्सेसहरू देशै रहेन भने हामीहरू कहाँ रहन्छौँ त्यो चाहिँ तपाईँहरू विचार गर्नुहोस्। त्यसकारण यो जर्ज सोरस या डिप स्टेट र ट्रम्पको यो दादागिरीवाला सपोर्टेड सरकारलाई तपाईँहरूले उखालेर फाल्नुपर्छ। अबको आन्दोलन यो सरकार फालेर राष्ट्रिय सरकारको माग राख्नुहोस्। त्यसमा राजावादी आउनुहोस्, राज संस्थावादी आउनुहोस्, हिन्दू आस्थावादी आउनुहोस्, त्यसपछि गएर उखु किसान आउनुहोस्, त्यसपछि गएर तपाईँका चाहिँ सहकारी पीडितहरू आउनुहोस्, त्यसपछि गएर तपाईँका चाहिँ यो दुध किसान आउनुहोस्, त्यसपछि गएर तपाईँ अरू पनि आउनुहोस् र अनि यो सरकार हटाएर तपाईँहरूले उ गर्नुहोस्, के अरे राष्ट्रिय सरकार माग्नुहोस्। अबको आन्दोलन त्यो यो सरकार, यो अमेरिकन डोमिनेटेड ब्याक्ड सरकार अगर आएन भने, आयो भनेदेखि नेपाल सिद्धिन्छ। पहिले नेपाल बचाउनुहोस्, त्यसपछि राष्ट्रिय सरकार भइसकेपछि राज संस्थाको जरुरत छ भने राज संस्थाको लागि राष्ट्रिय सरकारसँग कुरा हुन्छ, एउटा नेपालको बृहत हितको लागि सरकार हुन्छ।
श्याम दा, यो सरकारको उपेक्षा भावको एउटा अगेन्स्टमा उखु किसानहरू विगत 4 दिनदेखि माइती घरमा प्रदर्शनमा छन्। त्यहाँ चाहिँ हिजो नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले पनि एउटा वक्तव्य जारी गरेर के भन्नुभयो भने किताबमा मात्रै नेपाल कृषि प्रधान देश लेखेर हुन्छ र कृषि प्रधान देशमा त उखु किसानका, दुध किसानका समस्या समाधान गर्नु पर्दैन। त्यस कारणले मेरो पूर्ण नैतिक समर्थन छ र मेरो सम्पूर्ण समर्थन छ कि यो उखु किसानहरूको समस्या तुरन्त सम्बोधन गर्नुपर्छ सरकारले भनेर भन्नुभएको छ। र त्यस्तै रमाइलो कुरो, दुईजना भूतपूर्व उप प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईजी चाहिँ माइती घरमै गएर धरनामा सँगै साथ बसेर र ऐक्यबद्धता जनाउनु भएको छ। यो राजनीतिक लाभ बाँडीचुँडी खाने हो कि साँच्चीकै उखु किसानप्रतिको संवेदनशीलता हो श्याम दाइ?
होइन, यो के छ भनेदेखि ठुलो सुनामी आउने बेलामा सानो झरीको कुरा गरेर हुँदैन। हामी ठुलो सुनामीसँग कसरी बाँच्ने? यो झरी त हामीले हरेक वर्ष भोगिराखेकै छौँ, कहीँ भड्काउँछ, कहीँ फेरि हुन्छ, फेरि हामी आफूलाई सम्हालेर अगाडि बढाउँछौँ। तर अमेरिकन डोमिनेन्स भएर हामी युक्रेन हुने कि गाजा हुने कि त्यसबाट बाँच्नु पर्यो नि। मेरो त शेखरलाई, विद्याजीलाई सल्लाह के छ भने अब राष्ट्रिय सरकारको माग गरौँ, त्यसले एमालेमा पनि स्वच्छता आउँछ, कङ्ग्रेसमा पनि स्वच्छता आउँछ, हाम्रो नेपाली राजनीतिमै स्वच्छता आउँछ, त्यतापट्टि लाग्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। आजदेखि म यही विषयलाई उठाएर अगाडि बढ्छु। मेरो चाहना के छ भनेदेखि अब जति पनि विश्लेषकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरू पनि यही सोचमा अगाडि बढेर देश बचाउनपट्टि लागौँ। पहिले देश बचाउँ, देश बचिसकेपछि अनि कसले के गर्नुपर्छ र देशलाई कसरी अगाडि बढाउनुपर्छ सबै मिलेर एउटा राष्ट्रिय एकताको सरकार बनाऊँ। मलाई के विश्वास छ भने कङ्ग्रेसको पूर्ण समर्थन हुन्छ अमेरिकन डोमिनेन्सबाट हामीलाई निकाल्नलाई कङ्ग्रेसको चाहिँ समर्थन हुन्छ, विद्याजीले पनि समर्थन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र राजा ज्ञानेन्द्रले पनि यसको समर्थन गर्छन्, किनभने राजा ज्ञानेन्द्रलाई पनि यो देश बचाउनु नै छ। देश भएन भने राज संस्था स्थापित हुँदैन, हाम्रो आस्था, संस्कृति र सभ्यता कायम रहँदैन। यो बचाउनको लागि पनि यो वेस्टर्न वर्ल्डको यो डिप स्टेट र ट्रम्पकोबाट हामीले नेपाललाई जगाउनुपर्छ। यो चाहिँ सिरियस कुरा हो।
अब हामी यो अन्तर्राष्ट्रिय परिवेशमा प्रवेश गर्दा गर्दैको अवस्था चाहिँ के छ भने अमेरिका र भारतको जुन यो ट्यारिफ डिस्प्युट छ, चुङ्गी कर सम्बन्धी जुन ट्रम्पको फैसला छ आजदेखि लागू हुँदैछ। भारतले पनि हिजो निकै दिनभर वैकल्पिक उपायहरू अपनाउने विषयमा गर्दैछ भने उतातिर ट्रम्प पनि लागू गर्छु गर्छु आजदेखि लागू हुन्छ भन्नेमा अडानमा छ। र ट्रम्पको पछाडि त अब जीडी भ्यान्स, उपराष्ट्रपति जीडी भ्यान्स पनि आयो, उनले पनि नेगेटिभ नै टिका टिप्पणी गरेको छ। अब के हुन्छ श्याम दाइ यो?
होइन, यो अबको 7 दिन, बहुत इभेन्टफुल 7 दिन छ हेर्नुहोस् दुनियाँको लागि। दुनियाँलाई असर पर्ने चिजमा नेपाल अछुतो रहन्छ भन्ने हामीले सोच्नै पर्दैन। आज 27 तारिक भयो, पर्सि जापान जाँदैछन् मोदीजी। ब्रसेल्समा उहाँलाई निम्तो भइसक्यो, हामीले हिजै कुरा गरिसक्यौँ। र जापानबाट जानुभन्दा पहिले हिजो मात्रै मारुति सुजुकीको इलेक्ट्रिक इभी गाडीको चाहिँ लन्च गरे, पहिलो एक्सपोर्ट ब्याचको। र त्यसमा मोदीले के भनेका छन् भने 100वटा देशबाट अर्डर आएको छ मारुतिलाई त्यो गाडीहरू हो।
त्यो इभी इलेक्ट्रोनिक भेहिकल।
अबको युग ग्रिन एनर्जीको युग हो भनेको छ उसले। र इन्ट्रेस्टिङ कुरा के छ भने त्यो भारतमा बनेका सुजुकी गाडीहरू, इभी गाडीहरूको चाहिँ अर्डर चाहिँ जापानबाट पनि आएको छ अरे हेर्नुहोस्। र जापानले भारतलाई ठुलो राशिको इन्भेस्टमेन्ट, टेक्नोलोजीको इन्भेस्टमेन्ट, रिसर्चमा इन्भेस्टमेन्ट र प्रोडक्सनमा इन्भेस्टमेन्ट गर्ने वचनबद्धता दिएको छ। त्यसलाई चाहिँ पूर्ण रूप दिनको लागि पनि पर्सि 30 गते यिनीहरूको एग्रिमेन्ट हुँदैछ। त्यो मोदीले भनेको, मैले अन्दाज गरेको होइन। र चाइनामा जे निर्णय हुन्छ त्यो चिजको सल्लाह जापानमा हुँदैछ 30 तारिक। त्यो सल्लाह हुँदाखेरि यो दुनियाँ र युरोप शुद्ध चाहिँ ट्रम्पको र डलरको हैकमबाट चाहिँ बाँच्दैछ, निक्लिने उपाय निकाल्दैछन्। यो 7 दिन चाहिँ एउटा बडा टेन्सले भरिएको समय छ यो। अहिले आजदेखि नै हेर्नुहोस् न, आजदेखि नै किन सुरु भयो भने आजदेखि 50% भन्सार लाग्ने भयो, टेरिफ लाग्ने भयो अमेरिकामा भारतीय गुड्सहरूमा। त्यसमा 5 लाख 40 करोड ए 40,000 5.4 बिलियन डलरको इम्पोर्टमा चाहिँ असर पर्दो रहेछ।
भनेको मतलब हाम्रो चाहिँ डलर 5 बिलियन डलर, 5.4 बिलियन डलर, त्यसलाई कसरी एब्जर्भ गर्ने भन्ने कुरामा हिजो राति भारतीयहरूको इन्डियन गभर्मेन्टको चाहिँ भारत गभर्मेन्टको चाहिँ इमर्जेन्सी मिटिङ बसिरहेको छ। अब के भएको छ अहिले दिउँसो आउला। र जुन ज्वेलरिज भन्दा पनि ह्यान्डिक्राफ्ट र लेदर गुड्समा चाहिँ ठुलो असर पर्दैछ। त्यसलाई कसरी सब्सिडाइज गर्छ र अबको 7 दिनपछि जुन वर्ल्ड अर्डर आउँछ त्यसैमा यसलाई एब्जर्भ गर्ने कुनै नीति हिजो क्याबिनेटमा पास गरेको छ। त्यही पास गरेको नीतिको आधारमा मेरो विचारमा यो बीआरसी भनेको भारत, रसिया र चाइनाको मिटिङमा यसलाई सल्भ गर्छ र त्यसमा प्री कन्सल्टेसन चाहिँ जापानसँग पनि लिँदैछ।
यसोमा मैले एउटा जोडेँ श्याम दाइ, मैले कता इन्टरनेसनल मिडियामा पढेको थिएँ, जुन त्यो ब्रिक्सको करेन्सी जारी गर्ने भन्ने जुन पूर्व छलफलको अवस्था थियो नि, एक प्रकारको निर्णय पनि थियो र रसियाले त त्यसको चाहिँ स्पेसिमेनहरू पनि निकालेको थियो भनेर भनेको थियो। यो बेजिङ मतलब चिनमा यो त्यान्जिन सहरमा चाहिँ अब हुँदैछ एसियाको बैठक। यो त्यान्जिन कन्फरेन्सले ब्रिक्सको मुद्रा जारी गरेर यो डिडलराइजेसन यानि कि डलरको जो डोमिनेन्सी छ करेन्सीमा त्यसलाई निस्तेज पार्ने कामको विषयमा छलफल हुने प्रबल सम्भावना तपाईँ देख्नुहुन्छ?
प्रबलसँग सुरु भइसक्यो, त्यसलाई एउटा पोलिसीको रूपमा मान्यता दिन मात्रै यो मिटिङ हुँदैछ नि त।
त्यही त अब अहिले जुन यो ट्रम्पको जुन हैकमवाद छ त्यो हैकमवादलाई चाहिँ निस्तेज गर्नको लागि ब्रिक्सले निर्णय गर्ला, यानि कि अनौपचारिक रूपमा चाहिँ
26वटा देशमा ब्रिक्सले मात्रै होइन, यो जुन तिनवटा देश भारत, चाइना र रसिया मिलेर जुन चाहिँ निर्णय गर्छ त्यो ब्रिक्सले मान्छ। उनीहरूको कन्सल्टेसन लिइसकेको छ, राय लिइसकेको छ, यो चिज लागू भइसक्यो। युपिआई भन्ने जुन पैसा ट्रान्सफर गर्ने जुन सिस्टम जुन भारतले निकालेको छ त्यसमा 26वटा देश त आबद्ध भइसक्यो नि त।
त्यो त लोकल करेन्सीमा गरेको भयो।
लोकल करेन्सी, ब्रिक्स करेन्सी ननिकाल्दा
जस्तो युरो छुट्टै मुद्रा निकालेको थियो नि, त्यस्तै ब्रिक्सको छुट्टै मुद्रा निकाल्ने भन्ने।
निकाल्दैन, यिनीहरू लोकल करेन्सीमा जान्छ। लोकल करेन्सीलाई कसरी चाहिँ दह्रो पार्ने, किनभने जहाँ पनि देशहरूमा तपाईँले करेन्सी नोट छाप्दाखेरि केही न केही आधार हुनुपर्छ, कि डलरको आधार हुनुपर्छ, कि सुनको हुनुपर्छ, कि चाँदीको हुनुपर्छ। त्यसलाई कसरी दह्रो पार्छ, सुदृढ पार्छ, त्यो चाहिँ सोध्छन् होला मेरो विचारमा। र यसको जुन असर, जुन चाहिँ काउन्टर दिने हो, यो चाहिँ अब 7 दिनभित्रमा यसको निर्णय हुन्छ। त्यसको लगतै ऊ ब्रुसेल्स जाँदैछ। अब यो part of the world अमेरिकाले जुन अहिले दादागिरी गरिराखेको छ त्यसले कि त अमेरिकाले पुरा डोमिनेट गर्ने भयो दुनियाँलाई, उसले हिटलरले गर्न खोजेको जस्तै, होइन भनेदेखि हिटलर जस्तै ट्रम्प पनि सिद्धिएर जान्छ।
श्याम यो अब रसिया र युक्रेन वारको अलिकति चर्चा गर्दाखेरि ट्रम्पले एक प्रकारले अब पुटिन र जेलेन्स्कीको बिचमा चाहिँ डायलग गराउने भन्ने जुन प्रयत्न गरेको थियो त्यसबाट ऊ चाहिँ ब्याकफुट, ऊ चाहिँ पछि हटेको छ, अब नसकिने भनेर भनेको छ, उसले चाहिँ हार खाएछ। अब यतातिरको वारको सिचुएसन हेर्ने हो भने रसियाले निकै युक्रेनमाथि चाहिँ दबाब विगतको भन्दा धेरै दबाब बढाएको छ। जुन पूर्वी युक्रेनको त्यो डोनबास क्षेत्र छ त्यसमा चाहिँ तपाईँको डोनेट्स्क र लुहान्स्क छ। लुहान्स्कमा त पुरै रसियाको कब्जा भइसकेको छ। डोनेट्स्कको 10वटा सहरमाथि कब्जा गर्ने बेलामा 8-9वटा सहर कब्जा गरिसक्यो। अब एउटा मात्र सहर कब्जा गरेपछि त्यो डोनेट्स्क चाहिँ पूर्वी युक्रेन चाहिँ तपाईँको युक्रेनको जेलेन्स्कीको हातबाट बाहिर जान्छ। र त्यो मात्र होइन, मारियापोल भन्ने बन्दरगाह छ त्यो ब्ल्याक सी काला सागरसँगै, त्यहाँबाट त हिजोदेखि रसियाले आफ्नो इन्टरनेसनल बिजनेस त्यो पोर्ट चाहिँ चालु गरे आफ्नो कब्जामा लिएर। र त्यो चाहिँ कब्जा उनका एउटा नेभीको डेपुटी चिफ थियो, उनी युद्धमा मारिएका थिए, उसको नाममा समर्पण गरेर हिजो धुमधडाक्का साथ चाहिँ उत्सव मनाएछन् रसियनहरूले। अब यतातिर पूर्वी युक्रेन चाहिँ पुरै गुम्ने, अर्कोतिर त्यो ओडेसा भन्ने अर्को खाडी छ काला सागरसँग जोडिने। अब एउटा रसियाको त्यहाँ कब्जा गरिसकेपछि युक्रेन त हजुरको अध्ययन भू अध्ययन गर्नेहरूले युक्रेन त भू परिवेष्टित ल्यान्डलक कन्ट्री भन्छ। रसिया त्यसरी अगाडि बढिरहेछ, यता ट्रम्प चाहिँ हार खाएर बसेको छ। अब यो जेलेन्स्की र पुटिनको बिचमा छलफल गराउँछु भन्ने चाहिँ यो अभिष्ट बोकेर ट्रम्प हिँडेछ। आफ्नै देशमा पनि ट्रम्पको विरोध, तपाईँले त बारम्बार भन्नुहुन्छ popularity day by day decrease भइरहेछ भनेर भन्छ। यो ट्रम्पको सोचाइ के हो? यो ट्रम्प हो के हो यो?
होइन, त्यतापट्टि नजाउँ, अघि हामीले भनिसक्यौँ ट्रम्पले लास्ट ब्याटल लड्दैछ। हेर्नुहोस्, वाटरलु त हामीले सुरु, मतलब वाटरलु भनेको त ब्याटल फिल्ड हो नि त, त्यो चिज सुरु भएको छ, त्यसैको चाहिँ अब क्लाइमेक्समा पुग्दैछ।
भनेपछि वाटरलु नै
जहाँसम्म यो युक्रेनको लडाइँ छ यो इम्पोर्टेन्ट छ, ट्रम्पभन्दा यो इम्पोर्टेन्ट छ। ट्रम्प त एउटा समस्या भयो, त्यो समस्यालाई बाँकी वर्ल्डले कसरी फेस गर्छ त्यसको निर्णय यो 7 दिनभित्र हुँदैछ। त्यसमा तपाईँहरू ढुक्क परेर बस्नुहोस्। त्यसमा हामी कसरी एडजस्ट हुन्छौँ त्यो हामीले बुझ्ने कुरा हो। त्यो हामी अमेरिकन लबीमा जाँदैछौँ, गइसकेका छौँ, त्यसबाट हामी कसरी पुल ब्याक गर्छौँ, हाम्रो पोलिटिकल पार्टिजहरूले के रोल खेल्छ, त्यसको एउटा उपाय त मैले भने राष्ट्रिय सरकारको माग गरेर देशमा चाहिँ एउटा आन्दोलन आउनुपर्छ। त्यसमा दुर्गाले पनि साथ दिनुपर्छ, त्यसमा धर्मनिरपेक्षका विरोधीहरूले पनि साथ दिनुपर्छ, आस्थावालाले पनि साथ दिनुपर्छ र अरू पार्टीका कार्यकर्ताले पनि साथ दिनुपर्छ देश बचाउनको लागि। जहाँसम्म युक्रेनको वार छ त्यो कस्तो भने बत्ती जब निभ्ने बेलामा ह्वात्त गर्छ नि त, यो पनि क्लाइमेक्समा पुग्दैछ। किनभने अबको 8-10 दिनभित्र, 7 दिनभित्र चाहिँ एउटा निर्णयमा चाहिँ ग्लोबल साउथ र ब्रिक्स पुग्छ नै। अब युरोपसँग डिल गर्ने बेलामा ब्रसलमा जब मोदी जान्छन् त्यस बेलामा सिरियस कुरा हुन्छ, यस्तो हचपचवाला ट्रम्पको जस्तो हचपचवाला कुरा हुँदैन। दिगो शान्तिको कुरा सन्देश लिएर नै मोदी यो ग्लोबल साउथ मात्रै होइन, रसिया, चाइना र भारतको मात्रै होइन कि ल्याटिन अमेरिका, अफ्रिका र अरू ग्लोबल साउथ कन्ट्रिजहरूको पुरा म्यान्डेट लिएर मात्रै मोदी जान्छ ब्रसल। त्यस बेलामा एउटा लास्टिङ पिस यो भूभागमा, किनभने हामी के अरे अफ्रिका, एसिया र युरोप ल्यान्डले जोडिएको कन्टिनेन्ट हो नि तिनटै। अमेरिका चाहिँ बिचमा एटलान्टिक ओसन छ। त यो एक ठाउँमा नआइकन वर्ल्डमा पिस हुँदैन, यो कुरा बुझिसकेको छ। र यो चिज चाहिँ मेरो विचारमा अबको सेप्टेम्बरभरिमा हामीले निकास पाउँछौँ। यही सेप्टेम्बरभरिमा नै यहाँ अमेरिकनहरूले आफ्नो प्रेजेन्स राख्न खोज्छ र इन्डाइरेक्ट तरिकाले अहिलेको सरकारको गठबन्धनलाई अहिले आर्जुजीको जिम्मा छ। अहिले शेरबहादुरलाई प्राइम मिनिस्टर दिँदा पनि खाँदैन, थाहा छ किन? आर्जुजीले रोकेको छ, आर्जुजीले रोकेको छ। शेरबहादुरलाई अहिले यो गठबन्धन हटाएर राष्ट्रिय सरकार बनाऊ भन्दा पनि शेरबहादुरजीलाई चाहिँ आर्जुजीले दिएको छैन भन्ने आम कङ्ग्रेसीहरूको बुझाइ छ। त्यो कसको बलले? उहाँको राजनीतिक फुटहोल्ड त छैन नेपालमा, उहाँको राजनीतिक पास्ट पनि छैन, उहाँको त्यो चरिस्मा पनि क्यारिस्मा पनि छैन। भनेपछि कसको बल भनेको जसरी जेलेन्स्कीलाई युक्रेनमा अगाडि सार्यो एउटा कमेडियनलाई, सायद यो लङ टर्म होला, सायद जुलिया च्याङको पनि रोल त्यसैमा होला। यो हरेक चिजको क्लाइम्याक्स हुँदैछ, त्यसको चाहिँ यो दिगो चाहिँ हुँदैन, तर यसले कति नोक्सान गर्छ नेपाललाई, त्यो नोक्सानबाट चाहिँ नेपाल फेरि बौरिएर माथि फेरि खुट्टा टेक्न सक्छ कि सक्दैन, त्यो ठुलो नोक्सान हुनबाट बचाउनुपर्छ। त्यसकारण पनि मैले भन्ने गरेको छु, अबको राष्ट्रिय सरकारको आन्दोलन भयो भने कङ्ग्रेसका कार्यकर्ताहरूले समर्थन गर्छ, त्यो म ढुक्क छु, किनभने उनीहरू डेमोक्रेट हो। अहिले अमेरिकनहरूबाट चाहिँ कम्युनिजम सिद्ध्याउनको लागि एमाले पनि मान्दैन होला नि त, उनीहरूको त पोलिटिकल जिन्दगी नै सिद्धियो नि, जिन्दगी मात्रै होइन क्यारियरको चाहिँ जुन आउने फ्युचर जुन क्याडरहरू छ त्यसको त सर्वनाश भयो नि त। त्यसपछि त यहाँ तपाईँको चाहिँ अहिले युक्रेनमा के छ त? त्यहाँ कुनै पार्टीको रुल छ त? त्यस्तै हुन सक्छ। यो चिज चाहिँ बडा खतरनाक छ।
हस् त, आजलाई केही सामुदाय अरू केही थप्नु छ भने होइन भने आजलाई बिदा मागौँ कि?
अब हामीले चाहिँ सोचेर होइन, अब सबैले सोचौँ, राजावादीले पनि सोचौँ, हिन्दूवादीले पनि सोचौँ, कङ्ग्रेसका युवाले पनि सोचौँ, एमालेका युवाले पनि सोचौँ, मधेसी पार्टीका युवाले पनि सोचौँ, अरू पार्टीका युवाले सोचौँ, बुढाको कुरा नराख्नुहोस्, कहीँ अमेरिकन चङ्गुलमा तपाईँ फसेर युक्रेन हुनबाट बचाउनुहोस् र राष्ट्रिय सरकार माग्नुहोस्। यति भन्दै आज बिदा हुँ। धन्यवाद।